नमस्कार सम्पूर्णमा। 12 को परीक्षामा तपाईको एनजी आयो, के गर्ने, कति विषय दिन पाउँछ र इक्जाम कहिले हुन्छ, आजको भिडियोमा पूर्ण जानकारी तपाईहरुमा प्रस्तुत गर्नेछु। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जोडिराख्नुहोला। अब ढिला नगरिकन जाउँ विषयवस्तुमा। राष्ट्रिय परीक्षा बोर्डले प्रकाशन गरेको सूचना तपाईहरुमा जस्ताको त्यस्तै म प्रस्तुत गर्न गइरहेको छु। दुईटा विषयमा यदि एनजी आएको छ र अरू विषय तपाईको कटेको छ भने तपाईले रिइक्जाम दिन पाउनुहुनेछ र तपाईको म्याक्सिमम दुई विषयको इक्जाम यदि छुटेको थियो भने तपाई रेगुलर स्टुडेन्ट हुनुहुन्छ भने फर्म भर्न पाउनुहुनेछ र इक्जाम दिन पाउनुहुनेछ। यदि तपाईले लागेको विषय दिनुभएको थियो र फेरि लाग्यो भने यो पटकमा तपाईले इक्जाम दिन पाउनुहुन्न। त्यसको लागि तपाईले वार्षिक इक्जामसम्म पर्खिनुपर्ने हुन्छ र यहाँनिर समय तालिका दिएको छ तपाईहरुमा। परीक्षा समय बिहान 11 बजेदेखि 2 बजेसम्म भनेको छ र इक्जाम हुने मिति यहाँनिर 2082 साल भदौ 28 गते शनिबार र भदौ 29 गते आइतबार 2 दिन हुनेछ। तपाईको दुईटा विषय लागेको छ भने तपाईले कसरी दिने यहाँनिर पुरा जानकारी दिएको छ। भिडियोलाई स्टप गरेर अथवा स्क्रिनसट लिएर तपाईले यहाँनिर सजिलै हेर्न सक्नुहुनेछ र भदौ 13 गतेभित्र तपाईले यो फर्म भरिसक्नुपर्ने हुन्छ। यदि भदौ 13 गतेभित्र भर्न सक्नु भएन भने तपाईले भदौ 20 गतेभित्र डबल दस्तुरसहित फर्म भर्न पाउनुहुनेछ। फर्म भर्नको लागि तपाईले आफ्नो कलेजमा जानुहोला। कलेजमा फर्म स्टार्ट भइसकेको छ होला। तपाईले आज भोलिमा छिटो सबैभन्दा अगाडि फर्म भर्नुहोला। फर्म कसरी भर्ने भनेर मैले अर्को भिडियोमा जानकारी दिनेछु। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जोडिराख्नुहोला। हस्त, धन्यवाद।